जेनजीले ठोकिदेलान् भन्ने डरले शेरबहादुर देउवाजी अहिले थला परेर बस्नु भएको छ। भाउजूको कपाल चुडेको लुछेको लातै लात्ताले हानेर मेरो छोराले के खान्छ भन्थिन्, तेरा छोराले यही खान्छ भन्दै लात्ताले हानेर जमिनमा गिराएको यी नेताहरू फेरि म काङ्ग्रेस म ऊ भन्दै अहिले उठ्न खोजेका अलिकति गगन थापा छन्, कुन चाहिँ दुला लुक्या थिए, तिमीलाई कुटाइ पुग्या रहन्छ भन्दैछन् जेनजीले। अब अहिले त श्रेय लिन सबैले खोज्छन्, जेनजीसँग मिल्नुपर्छ भन्ने, जेनजीलाई हात लिनुपर्छ, जेनजीसँग मिल्नुपर्छ भन्ने सबै पार्टीहरूको माग छ। किनभने त्यति नगर्दा टिक्नै नसकिने भइयो।
ए
शेरबहादुर देउपाकै गति होला, फेरि 13वटा टाँका लागेका छन् अरे।
हो
तर भन्न चाहिँ के भन्दै हुनुहुन्छ अरे भने पालो चाहिँ मेरो नि प्रधानमन्त्री भन्दै हुनुहुन्छ अरे।
हो, ठ्याक्कै
बेहोसीमा प्रधानमन्त्रीको लोभ अझै छ। अनि आर्जो म्याडम चाहिँ फेरि त्यो पैसा मेरो के हुँदैछ, पैसा पैसा नि मेरो पैसा पैसा खालि पैसै मात्रै भन्दैछन् अरे। यिनीहरू पुरै बौलाइ नै सकेका छन्। त्यस्तै गरेर अब उहाँले पेरिस डाँडामा भन्नुभयो होला 10 वर्ष जनयुद्ध गर्नै पर्दो रहेछ नि। स्कुलका भाइ बहिनीहरू साना साना बालकहरू स्कुलको ड्रेस र कोट आफ्नो त्यो ड्रेस र ब्याग बोकेर गएर यसो प्ले कार्ड मात्रै लिएर गएर राज्य सत्ता 24 घन्टामा पल्टाइदिए, 10 वर्ष जनयुद्ध नै गर्नु परेन नि। र विश्व इतिहासमा 24 घन्टामा जेनेरेसन जेड ग्रुपले राज्य सत्ता पल्टाइदियो, यस्तो किसिमले पल्टाइदियो कि फेरि यो उठ्नै सक्दैन, दुलाभित्रै हालिदियो भनेपछि विश्व रेकर्ड हो यो। यी पुराना दल विशेषका नेताहरूको भविष्य जिरो, ज्यान मात्रै बचाउन सके भने ठुलो कुरा भयो, उहाँहरूको बास भनेको जेल। केपी शर्मा ओलीज्यूलाई त्यतै भुटानी नक्कली शरणार्थी प्रकरणको काण्डबाट र गिरिबन्धु टी स्टेटको फाइल खोल्ने बित्तिकै रविले त्यही खोल्न खोजेको थिए र उनीहरूलाई हटाएको थियो, त्यो फाइल खोल्छन्, खोल्न सक्नु पर्यो अहिलेको गृहमन्त्रीले। तर सिधै ताकी ताकी गोली हानिएको छ। र अहिले के भन्नुहुन्छ भने मैले त अर्डरै दिएको थिइनँ, हाम्रो पुलिससँग हतियारै थिएन, कसले हानो हानो भन्नुहुन्छ। त्यसरी बच्न पाइँदैन। मुलुकका भ्रष्टाचारहरूलाई लगेर जाकिदिनु पर्यो, शक्तिशाली न्यायिक छानबिन आयोग गठन गरेर अपराधीहरूलाई कोच्नु पर्यो। हप्तामा 3 दिनसम्म सबै नेपालीले श्रम गरौँ न मुलुक बनाउनलाई। उहाँको त राम्रो कन्सेप्ट छ। म भएँ भने त म हप्तामा 2 दिन 3 दिन सबै नेपालीलाई कुटो कोदालो गराएर मुलुक बनाउनपट्टि लगाउँछु भन्ने कुरा छ। वास्तवमा हामीले सुरुमा गर्ने त्यही हो।
आलोचना गर्ने गर्छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, आलोचना गर्नेले त्यसरी गर्छन्। मैले चिनेको हर्क साम्पाङ भनेको स्ट्रेट फरवार्ड, मनमा जे छ त्यही कुरो ड्याङ्ग भनिदिने हो।
स्ट्रेट फरवर्डले राजनीति चल्छ त?
होइन, स्ट्रेट फरवार्ड उहाँको नेचर चाहिँ मनमा जे छ त्यही कुरो भन्ने, मनमा एक थोक बाहिर अर्को कुरो गर्ने, चिल्लो घस्ने ओर्ने कुरो छैन, जे हो सत्य कुरो त्यही भन्ने हो। वास्तवमा हुनुपर्ने त्यस्तै हो। भाग नलिनेहरू बढारिन्छन्, भाग लिनेहरू जो आउँछन् तिनीहरू नै हुन्छन् प्रधानमन्त्री, मुलुक चलाउँछन्। जेन जेडलाई हातमा लिनु पर्यो, मिलेसम्म जेन जेडबाट चाहिँ आउन् प्रधानमन्त्री भन्ने हाम्रो इच्छा पनि छ।
आजको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँले डेढ महिना, करिब करिब 1.5-2 महिना अगाडिदेखि नै भन्दै आउनुभएको थियो, हामीसँगको अन्तर्वार्तामा पनि भन्नुभएको थियो, यो मुलुक अब सेनाको हातमा जानुपर्छ अथवा नेतृत्वमा जानुपर्छ भनिराख्नु भएको थियो।
हजुर।
ठ्याक्कै आज त्यो पुगेको अवस्था पनि भयो।
हजुर।
गत 23 र 24 गतेको जुन जेनजीको आन्दोलन भयो, पहिलो दिन 23 गते नरसंहार हत्या भयो र दोस्रो दिन विध्वंस मचियो, जुन भौतिक संरचना नष्ट भए।
हजुर। हजुर। हजुर।
के भन्नुहुन्छ तपाईँले? 48 घन्टा लगभग सेनाको नेतृत्वमा थियो यो देश नै, यो मुलुक नै, के भन्नुहुन्छ तपाईँले?
यो मुलुक। हजुर। हजुर। म चाहिँ कसरी भन्छु भने अब यो मुलुकमा यसै गरी अगाडि बढ्न सक्दैन, किनभने सरकार चलाउनेहरूले यति ज्यादती गरेका थिए र यी दल विशेषहरूले मुलुकमा यति ब्रह्म लुट गरेका थिए, पछिल्ला दिनमा त थाहा भइहाल्यो, कोठाका कोठा पैसै बले, अहिलेसम्म पैसा बलिरहेको छ, निभाउन पनि सकिएको छैन।
हो,
त्यति धेरै ब्रह्म लुट गरेर घरमा थुपारेका थिए। त्यसकारण यो विस्फोट हुन्छ भन्ने कता कता हामीलाई लाग्थ्यो। तर 23 गते जुन हिसाबले नेपालका युथहरू भनौँ न 28 वर्ष मुनिका 13 वर्ष माथिका भनौँ, ती युथहरू यसरी उठिदिए कि विश्व नै चकित पर्यो। अहिले संसारभरि नेपालका जेन जेड, जेनेरेसन जेडको मात्रै कुरा छ, चर्चा छ।
चर्चा छ, हो,
र चर्चा पनि कस्तो खालको भने जसले मै हुँ भन्ने दलहरू, जोसँग राज्यका सबै संयन्त्रहरू छन्, सेना छ, प्रहरी छ, सबै सुरक्षा निकायहरू छन्, कार्यकर्ता पनि थिए तिनीहरूका अलिअलि, सबैलाई पछारेर यो जुनीभरि नउठ्ने गरेर धुलो चटाइदिए। त्यसकारण अहिलेका यी सबै हाम्रा जेनेरेसन जेडका भाइ बहिनीहरू बधाईका पात्र छन्। आगामी दिनका लागि शुभकामना पनि दिन चाहन्छु र तपाईँहरू फेरि तपाईँहरूको बिचमा फाटो पार्न खोज्छन् दल विशेषहरूले, उनीहरूभित्र तपाईँहरूभित्र पसेर झै झगडा गराउन खोज्छन्। यो कुरामा सतर्क रहँदै एक ढिक्का हुनु भन्ने शुभकामना र सल्लाह सुझाव पनि दिन चाहन्छु हाम्रा प्यारा जेनेरेसन जेडका हाम्रा साना भाइ बहिनीहरूलाई।
जस्तो यहाँले विगतदेखि नै भन्दै आउनुभएको यो मुलुक भ्रष्टाचार, बेथिति, विसङ्गतिको चरम उत्कर्षमा पुगिसकेको छ, नेतृत्व अब फेरिनुपर्छ भन्दा भन्दै यहाँले अवगत गराउँदा गराउँदै ठ्याक्कै गत भद्र 23 र 24 ले देखाइदियो होइन त?
हजुर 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 देखायो र हाम्रा त्यो जेनेरेसन जेडका भाइ बहिनीले देखाइदिए। र यसमा नेपाली सेनाको एउटा बहुत महत्त्वपूर्ण भूमिका छ। नेपाली सेनाले बहुत राम्रो रोल खेलिदिएको छ र सत्ता हस्तान्तरण भएको छ। नभएदेखि त्यो दिन पनि 23 गतेको दिन बेलुका बेलुका पनि त्यतिका धेरै हाम्रा भाइ बहिनीहरू स्कुलको ड्रेस लगाएका भाइ बहिनीहरूलाई गोली हानेर मारेर नपुगेर फेरि सेनाहरूलाई बोलाएर अरू मराउने योजना रहेछ तात्कालीन प्रधानमन्त्रीको।
प्रधानमन्त्रीले त भन्नुभएको थियो अरे, अनुरोध गर्नुभएको थियो अरे।
अनुरोध गरेको, अर्डरै दिएको, अब भोलि फेरि अब दबाउनु पर्यो अझै भनेर।
हो हो,
तर त्यतिखेर तात्कालीन हाम्रो अहिलेको जो हाम्रो प्रधान सेनापति हुनुहुन्छ अशोकराज सिग्देलज्यू हुनुहुन्छ, लगायत सुरक्षा निकायका अन्य प्रमुखहरू पनि हुनुहुन्छ।
अशोक राज सिग्देल
यो स्थिति अबको स्थिति भनेको हाम्रो कन्ट्रोलभन्दा बाहिर गइसक्यो र प्रधानमन्त्रीज्यूले राजीनामा दिन नै उत्तम हुन्छ भनेर सल्लाह दिइसकेपछि सेनाको साथ नपाउने भइसकेपछि बाध्य भएर राजीनामा दिएको रहेछ। त्यो राजीनामा दिउँसै दिएको भए, अगाडि नै दिएको भए त्यत्रो धेरै हाम्रो धन जनको क्षति नै हुने रहन्छ।
विध्वंस हो।
तर त्यो बुद्धि आएन, दमनपट्टि उहाँको बुद्धि लागेको थियो, जसको कारणले अहिले उहाँ बाहिर निक्लिनै सक्नुहुन्न, आफ्नो पार्टीको कार्यालयमा पुग्न सक्नुहुन्न भनेपछि सिद्धिएन।
जस्तो यहाँले भन्नुभएको जस्तो सत्ता र शक्तिको उन्माद मदिराको मादभन्दा उखरमौलो हुँदो रहेछ होइन?
हुँदो रहेछ नि। मदिराको मात भन्दा पनि उखरमाउलो यति भएको उहाँलाई कि उहाँ त के भन्दै हुनुहुन्थ्यो भने 84मा एकल बहुमत ल्याउँछु भन्दै हुनुहुन्थ्यो।
देख्नुभयो?
उहाँले त आफू आफू मात्रै देख्नुभयो, आफूभन्दा बाठो अरू कसैलाई देख्नु भएन, आफूभन्दा शक्तिशाली कसैलाई देख्नु भएन, आफूभन्दा अरूलाई देख्दै देख्नु भएन। हुँदा हुँदा 45-47 वर्षसम्म पार्टीमा योगदान पुर्याएको, दुईचोटि राष्ट्रपति भइसकेको विद्यादेवी भण्डारीलाई पनि पार्टीको साधारण सदस्यताबाट निकालिदिनु भयो, निरङ्कुश बनेर।
निरङ्कुश
निरङ्कुशताको पराकाष्ठा थियो त्यो। विचारमा अलिकतै मात्रै फरक पर्यो भने निकालिहाल्ने, त्यति साह्रो उहाँमा आडम्बर आएको थियो। नेपाली जनतालाई त उहाँले झिँगो एउटा भुसुनो जस्तो गनेको थियो, तर नेपाली जनताले यसरी पछारे यो जुनीमा उहाँ कहिल्यै पनि उठ्न सक्नुहुन्न, सिद्धियो।
लोकतन्त्रको हिमायती हुँ भन्ने काङ्ग्रेस एमाले यो स्थितिमा पुर्यायो आज देश।
लोकतन्त्रका हिमायती भन्थे आफूलाई, तर यिनीहरू भनेका निरङ्कुश, आफ्नो परिवारवाद, उनीहरूले आफ्नो परिवार हेरे, आफ्ना छोराछोरीलाई हेरे, त्यसकारण नेपो बेबिज भन्ने नेपो बेबीका कुराहरू आए। उनीहरूका छोराछोरीहरू यिनीहरूले भ्रष्टाचार गरेका र थुपारेका पैसाबाट लाखौँ लाख दिनमा खर्च गर्ने र अरू गरिबका छोराछोरीहरूलाई देखाउने, तेरा बाउले गर्न सकेन, हेर मेरा बाउले गरेको कमाइ यसरी हामी मोज गर्छौँ भनेर देखाएका थिए, रवाफी शैली देखाएका थिए।
रवाफी शैली देखाउने।
अहिलेको जेनेरेसन भनेको 5 मिनटभित्रमा आफ्ना कुराहरू विश्वभरि पुर्याउन सक्छ, त्यति इन्टेलिजेन्ट छ अहिलेको जेनेरेसन। विश्वभरि कुरो पुगेको तोरीको फुल देखाइदिइहाले। तिनीहरूका बाउहरूलाई त देखाए देखाए, अब ती नेपो बेबिजहरू आएर यहाँ फेरि नेपालमा त्यस्ता खालका शौकिन सौकातहरू सानहरू देखाउन थाले भने धोबी चुटाइमा पर्छन्, धोबी चुटाइमा।
होइन, पुराना दलको नेताहरूले टाउको उठाउन थालिसक्यो। तपाईँ महेश बस्नेत भन्नुहुन्छ चाहिँ नि अब हामी उठ्छौँ, फेरि पुनः एकपटक उठ्छौँ, 10,000 जना मान्छे लिएर सडकमा उतारेर केपी ओलीलाई स्वागत गर्छौँ भने त्यो पनि पुग्नु त पुगेको छैन।
हजुर हजुर, उहाँको पाइन देखिसक्यो, उडाउन सकिन्छ कि धम्क्याउन सकिन्छ कि डर देखाउन सकिन्छ कि गुन्डागर्दी गर्न सकिन्छ कि भनेर भुलिहाल्नुभयो। उहाँको त्यो बोलीलाई चूर्ण चूर्ण पार्दै 1 लाख जेन्जीहरू पुगेका थिए। खबरदार तँ जस्तो गुन्डा आइस भने, किनभने महेश बस्नेतले नै के भनेको छ जेन्जी ग्रुपलाई भने गुन्डा हुन्, तस्कर हुन्, यिनीहरू माफिया, यिनीहरू हत्यारा हुन्, बलात्कारी हुन्, डाका हुन् भनेको छ। सबै कुरो जेन्जीको मोबाइलमा रेकर्डेड छ र यस कुराको हिसाब किताब उनीहरू गर्नेवाला छन्। यी यतिका धेरै मिडियाबाट भन्न चाहन्छु, ज्यानको माया छ भने बचेर हिँड्नु महेश बस्नेतजी, तपाईँको मात्रै गुन्डागर्दी सधैँभरि चल्दैन। तपाईँले बाउ भन्ने गरेका जो प्रधानमन्त्री थिए धुलो चाटेर बाटो आएछन् अहिले, भनेपछि के फुर्ती लाउनुहुन्छ? अर्को जेनेरेसनले लगिसक्यो नेपालको सत्ता, तपाईँको हातमा फेरि जिन्दगीभरि घुमेर आउँदैन। अब त एमालेहरूले नै छोडिसके तपाईँलाई र गाउँघरमा एमाले भनेर हिँड्न लाज पनि भइसक्यो।
भनेपछि यहाँले भन्नु खोज्नुभएको सर्पको विष हुने ठाउँ टाउको चोडिसक्यो, पुच्छर हल्लाएर तर्साएको मात्रै हो।
अब ओ पुच्छर हल्लिँदैछ अलिक दिन, एक दुई दिन हल्लियोस् न हेरौँ।
होइन, महेश बस्नेत त एमालेको शक्तिशाली नेता वैशाललाई
शक्तिशाली मानिन्थ्यो, गुन्डागर्दी थियो, दसौँ हजार निकाल्छु भन्थे, उनको पाइन हिजै देखियो। जब उनको पार्टीका उनले बाउ भन्ने गरेका, मेरा बुबा भन्ने गरेका पार्टीका अध्यक्षलाई पार्टी कार्यालयमै पुर्याउन सकेनन् भनेपछि सिद्धिएन कुरो।
हो।
जेन्जीको डरले, जेन्जीले ठोकिदेलान् भन्ने डरले शेरबहादुर देउवाजी अहिले थला परेर बस्नु भएको छ। भाउजूको कपाल चुडेको लुछेको लात्तै लात्ताले हानेर मेरो छोराले के खान्छ भन्थिन्, तेरा छोराले यही खान्छ भन्दै लात्ताले हानेर जमिनमा गिराएको देखेकै हो हामीले, घरमा आगो लाएको डढाएको देखेकै हो। त्यसकारण यी नेताहरू फेरि म काङ्ग्रेस म ऊ भन्दै अहिले उठ्न खोजेका अलिकति गगन थापा छन्, कुन चाहिँ दुला लुक्या थिए, तिमीलाई कुटाइ पुग्या रहन्छ भन्दैछन् जेन्जीले। हेर्दै जानु न अबको जेनेरेसन यो अहिलेको पावरहरू सबै नयाँ पुस्तामा गइसक्यो र नयाँ पुस्तालाई हामी जस्ता अर्को पुस्ताले आशीर्वाद दिएका छौँ, शुभकामना दिएका छौँ, बेला मौकामा सल्लाह सुझाव पनि दिन्छौँ र उनीहरू सक्सेस हुन्छन्। नेपालले अर्को बाटो पक्रियो अब।
होइन, हिजो मात्रै माओवादी अध्यक्ष प्रचण्डले पेरिस डाँडाबाट आफ्नो केन्द्रीय कार्यालय खण्डर भएको केन्द्रीय कार्यालयबाट के भन्नुभयो भन्दाखेरि हामीले गरेको 52 सालको विद्रोहदेखिको 52 सालदेखिको विद्रोह पनि जेन्जीले नै गरेको थिएन भनेर भन्नुभयो क्या।
हजुर
त्यसको श्रेय लिनु खोज्नु भइरहेछ क्या, के भन्नुहुन्छ?
होइन, अब अहिले त श्रेय लिन सबैले खोज्छन्, जेन्जीसँग मिल्नुपर्छ भन्ने, जेन्जीलाई हात लिनुपर्छ, जेन्जीसँग मिल्नुपर्छ भन्ने सबै पार्टीहरूको माग छ। किनभने त्यति नगर्दा टिक्नै नसकिने भइयो।
ए
शेरबहादुर देउपाकै गति होला फेरि 13वटा टाँका लागेका छन् अरे।
हो
तर भन्न चाहिँ के भन्दै हुनुहुन्छ अरे भने पालो चाहिँ मेरो नि प्रधानमन्त्री भन्दै हुनुहुन्छ अरे।
हो, ठ्याक्कै
बेहोसीमा प्रधानमन्त्रीको लोभ अझै छ। अनि आर्जो म्याडम चाहिँ फेरि त्यो पैसा मेरो के हुँदैछ, पैसा पैसा नि मेरो पैसा पैसा खालि पैसै मात्रै भन्दैछन् अरे। यिनीहरू पुरै बौलाइ नै सकेका छन्। त्यस्तै गरेर उहाँले पेरिस डाँडामा भन्नुभयो होला 10 वर्ष जनयुद्ध गर्नै पर्दो रहेछ नि। स्कुलका भाइ बहिनीहरू साना साना बालकहरू स्कुलको ड्रेस र कोट आफ्नो त्यो ड्रेस र ब्याग बोकेर गएर यसो प्ले कार्ड मात्रै लिएर गएर राज्य सत्ता 24 घन्टामा पल्टाइदिए, 10 वर्ष जनयुद्ध नै गर्नु परेन नि। त्योभन्दा खतरनाक ताल थिएन र 23 गते र 24 गते। बा
70 वर्षको इतिहासमा नभएको विध्वंस मच्यो।
नेपालको इतिहास 70 वर्ष होइन, नेपाल जन्मेदेखि र विश्व इतिहासमा 24 घन्टामा जेनेरेसन जेड ग्रुपले राज्य सत्ता पल्टाइदियो, यस्तो किसिमले पल्टाइदियो कि फेरि यो उठ्नै सक्दैन, दुलाभित्रै हालिदियो भनेपछि विश्व रेकर्ड हो यो।
होइन, संविधान त बाँचेको छ, यो पुरानो नेताहरूको भविष्य चाहिँ के देख्नुहुन्छ तपाईँहरूले अब? नेता पार्टीको
पुरानो यी हामीहरूले चाहिँ यी पुराना दल विशेषका नेताहरूको भविष्य जिरो, ज्यान मात्रै बचाउन सक्यो भने ठुलो कुरा भयो। उहाँहरूको बास भनेको जेल, किनभने उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, व्यथिति गर्नुभएको छ, उहाँहरूका हजारौँ प्रमाणहरू छन्। केपी शर्मा ओलीज्यूलाई त्यतै भुटानी नक्कली शरणार्थी प्रकरणको काण्डबाट र गिरिबन्धु टी स्टेटको फाइल खोल्ने बित्तिकै रविले त्यही खोल्न खोजेको थिए र उनीहरूलाई हटाएको थियो, त्यो फाइल खोल्छन्, खोल्न सक्नु पर्यो अहिलेको गृहमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले र लगेर हाल्नु पर्यो। त्यो 20-22 जना मान्छे त्यही दिन मारिएका छन् अनाहकमा। ती स्कुलका बालबालिकाहरू निधारमा गोली हानेर, मुखमा र छातीमा गोली हानेर मारिएको छ। स्कुलको ड्रेस लगाएका बच्चा बच्चीलाई गोली हान्न पाइँदैन। विध्वंसै गरेको भए घुँडा मुनि मात्रैको कुरो हुन्थ्यो, तर सिधै ताकी ताकी गोली हानिएको छ। र अहिले के भन्नुहुन्छ भने मैले त अर्डरै दिएको थिइनँ, हाम्रो पुलिससँग हतियारै थिएन, कसले हानो हानो भन्नुहुन्छ। त्यसरी बच्न पाइँदैन। त्यो कुर्सीमा बसेको मान्छेले त्यो भन्ने होइन। उहाँकै हातमा त्यो सबै सुरक्षा निकायहरू, उहाँलाई कसरी थाहा भएन? थाहा हुन सक्दैन थियो, केही नै थाहा पाइँदैन थियो भने त्यो कुर्सीमा बस्नु पनि हुँदैन थियो। त्यसकारण जिम्मेवारी उहाँकोमा जान्छ। उहाँले कुन चाहिँ काण्डबाट पर्ने हो, गिरिबन्धुकोबाट पर्ने हो कि फाइल त खोल्न लागेकै थियो, किनभने ऐन नै संशोधन गरेर छट्टा भराणामा कप्ल्याक्क गिरिबन्धुको जग्गा कप्ल्याक्क अरबौँ कप्ल्याक्क पार्ने उहाँहरूको दाउ थियो। मुलुक बेच्ने, सरकारी जग्गा कप्ल्याक्कै पार्ने, पैसा जति जति ब्याङ्कदेखि लिएर स्विस ब्याङ्कदेखि लिएर कम्बोडियाका कुरा आएका छन् र अब यो सबै कुराहरू ट्याली हुँदैछ। IT विज्ञहरू लागेका छन्, यिनीहरूले कहाँ कहाँ पैसा थुपारेका छन् त्यो कुरो पत्ता लागिसकेको छ। अब त्यो सरकारलाई, त्यहाँको सरकारलाई पत्र लेखेर यी अपराधीहरूले नेपाली जनताको खुन पसिना लुटेर चुसेर जम्मा गरेको पैसा हो, गरिब मुलुकको पैसा हो, त्यो पैसा नेपालमा फिर्ता गरिदेऊ, हामी नेपाल बनाउँछौँ भनेर पत्राचार गर्ने बित्तिकै पैसा फिर्ता आउँदो रहेछ। एउटा त्यो। अर्को यिनीहरूले आफन्त जन कहाँ कहाँ पैसा भाँचेका छन्, कुन कुन बिचौलिया र काला व्यापारीसँग पैसा राखेका छन् भन्ने कुराको प्रमाण दुर्गा प्रसाईसँग छँदैछ। त्यो प्रमाण लिने, पैसा जम्मा गरेर राष्ट्र निर्माणमा लगाउने। अहिले धेरै आत्तिए राख्नुपर्ने कुरा केही पनि छैन। हाम्रा ती बितेर गएका ती शहीद मुलुक व्यवस्था परिवर्तनको लागि गएका सबै भाइ बहिनीहरूप्रति विनम्रतापूर्वक हार्दिक नमन गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सुरक्षा निकायहरूका पनि आफ्नो कर्तव्य पालन गर्ने क्रममा बितेकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारजनमा हार्दिक श्रद्धाञ्जली छ, तर ठुलो परिवर्तनका लागि उहाँहरूको जीवनको आहुति भएको हो, उहाँले शहादत प्राप्त गर्नुभएको हो। नेपालले काँचुली फेर्दैछ।
जस्तो अहिले विवादित कुराहरू बिचमा यो बिच अन्तरिम सरकार बने पछाडि आएको छन्, यो सरकार बन्नुमा पश्चिमाहरूको अलिकति सहयोग छ, भारतको पनि सहयोग छ भनेर भनिन्छ, के देख्नुहुन्छ तपाईँहरूले यहाँ?
हजुर, हजुर, हजुर। नेपालमा चलखेल चाहिँ 2007 सालदेखि अहिलेसम्म विदेशीहरूको चलखेल चाहिँ हुन्छ। हेर्नुहोस्, यो कुरा हामीले स्वीकार्नुपर्छ। विशुद्ध नेपालीहरूले आफ्नै विवेकले मात्रै प्रयोग भएर यहाँ सरकार बन्ने गिर्ने गरेको छैन। यो कुरो हामी स्वीकार्नुपर्छ। यो सब ध्रुव सत्य कुरा हो। तर अब कुन लेभलमा कतिसम्म गएको छ भन्ने कुरो आगामी दिनले पनि बताउला। तर सबै नेपाली एक ढिक्का भएर हाम्रो मुलुक हामी नै चलाउँछौँ, हाम्रै पाराले चलाउँछौँ, कसैको हस्तक्षेप हामी स्वीकार्दैनौँ भनेर सरकारले पनि त्यही स्ट्यान्ड लिनु पर्यो। नेपालको सुरक्षा, नेपालको आर्मी सुरक्षा निकायले पनि लिनु पर्यो। जेनजेड ग्रुप पनि आफू पनि एकदम चलाख इन्टेलिजेन्ट हुनु पर्यो। कसैको हस्तक्षेप हामीलाई चाहिँदैन, हामी स्वाभिमानी भएर मुलुक चलाउँछौँ, मुलुक बनाउँछौँ भन्ने हिम्मत गर्नु पर्यो। कुलमान घिसिङज्यूले त भनिसक्नु भएको छ हामीलाई कसैको पैसा चाहिँदैन, हामी आफ्ना संरचना आफै बनाउँछौँ भनिसक्नु भएको छ। त्यस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई एउटा कुरामा म धन्यवाद दिन्छु। उहाँले के भन्नुभयो भने अहिलेसम्म नेपाललाई विदेशको ऋण चाहिँ जम्मा 10 अरब डलर छ अरे,
हो
तर हाम्रो राष्ट्र ब्याङ्कमा अहिले 25 अरब डलर जम्मा छ, अर्थात् विदेशीको ऋण तिर्दिन सक्छौँ। भनेपछि त बाँकी पैसा राष्ट्र निर्माणमा लाउने, यिनीहरूका भ्रष्टाचारीका पैसा पनि राष्ट्र निर्माणमा लाउने, कसैको चलखेल नेपालमा चल्नै सक्दैन। नेपाललाई चलायो भने नेपाल यस्तो स्ट्राटेजिक ठाउँमा छ।
होइन, बालेन्द्र शाह, काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहको यो रणनीतिमा अगाडिदेखि रणनीति थियो, पश्चिमा शक्तिसँग मिलेर यो जेनजी आन्दोलनमा ठ्याक्कै हाइज्याक गरेर चाहिँ नि यो रणनीति बनाएको हो भनेर आरोप पनि लाउँछ नि त, के लाग्छ यहाँलाई?
बालेन्द्र शाहको यो जेनजे ग्रुप बनाउनमा र यो सरकार गिराउनमा र ओलीजीलाई धुलो चटाउनमा उहाँको रोल छ, यो प्रश्न बुझिन्छ। किन बुझिन्छ भने जेनजेड ग्रुपले त्यतिखेरै साँझमा बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्नुहोस् भनेर अफर गरेको थियो र यो मास्टर माइन्ड उहाँ हो भन्ने कुरो बुझ्न सकिन्छ। उहाँ प्रधानमन्त्री किन बन्नु भएन भने अहिले यो चुनावी सरकार हो, यसले चुनाव मात्रै गराउने हो।
हो,
चुनावपछि हुने प्रधानमन्त्री त उहाँ नै हो नि, फेरि उहाँलाई थाहा छ त्यो कुरा।
पक्का
कार्यकारी प्रधानमन्त्री देशभरिबाट हामीले कार्यकारी प्रधानमन्त्री छान्न पाउनुपर्छ। अर्को कुरो प्रदेशहरू संरचनाहरू यो भ्रष्टाचारका केन्द्रहरू खारेज गरिदिनुपर्छ। मुलुकका भ्रष्टाचारहरूलाई लगेर जाकिदिनु पर्यो। शक्तिशाली न्यायिक छानबिन आयोग गठन गरेर अपराधीहरूलाई कोच्नु पर्यो, होइन? यस्ता यस्ता राम्रा खालका अनि विकास निर्माणका कुरा गर्नु पर्यो। यसको लागि अहिले 6 महिनामा एक्सर्साइज हुन्छ, हेर्दै जाउँ, यिनीहरू पकडा पर्दै जान्छन्। अब त्यसमा विदेशीहरूले आफ्नो इन्ट्रेस्ट अनुसार यता गर्न खोज्लान्, उता गर्न खोज्लान्, स्वार्थपूर्ति गर्न खोज्लान्। त्यो कुराबाट हामी बच्नुपर्छ। किनभने तर हामी के कुरामा ढुक्क भए हुन्छ भने नि, हामी न बङ्गलादेश हौँ, न श्रीलङ्का हौँ, न फिलिपिन्स हौँ, हामी नेपाली हौँ।
हामी नेपाल हौँ,
र हाम्रो दुवैतिर विश्वको आधा जनसङ्ख्या छ र उदयमान शक्तिहरू छन्। ती शक्तिहरूलाई चलाउनै सकिँदैन, न उत्तरलाई चलाउन सकिन्छ न दक्षिणलाई चलाउन सकिन्छ। त्यसको बिचमा हामी छौँ। नेपालमा स्टेबिलिटी भएन, नेपाल यत्तिकै यत्तिकै भएर लरबरिन थाल्यो भने त्यो दुइटै देश सकिन्छन्। ती दुइटै देश बच्नको लागि पनि नेपाललाई बचाउँछन्। नडराउनु न, केही पनि हुँदैन। यो भगवान् भोलेनाथको मुलुक हो, देवी देवताको भूमि हो, यो तपोभूमि हो, भगवान् बुद्ध जन्मेको देश हो, माता जानकी जन्मेको देश हो। यो मुलुक कहिल्यै पराधीन भएन, कहिल्यै हुँदा पनि हुँदैन। हामीले डराउनु पर्दैन। गोर्खा भनेको के हो, गोर्खाली भनेको के हो, विश्वलाई थाहा छ। आवश्यक पर्यो भने 3 करोड नेपालीहरू सेना बन्न सक्छन्, खतरनाक सेना बन्न सक्छन्। यो कुरो विश्वलाई थाहा छ। त्यसकारण बाहिरको धेरै चलखेल अब गर्छन् होला, तर हामी परिचालित नहुन भइहाल्यो नि।
हामीले हाम्रो अडान राख्न सक्नु पर्यो
हो, हामीले आफ्नो अडान राख्न सक्नु पर्यो। त्यसकारण अहिले बालेन्द्र शाह उताबाट चलेको उताबाट चलेको भन्लान्, किनभने उनले यसरी धुलो चटाइदिए, यसरी जेनेरेसनको बुद्धि यसरी ल्याइदिए उनले 36 घन्टाभित्रमा।
36 घन्टाभित्रमा।
त्यो गरेको पनि जुन दिन उनको अफिस फुटाएर सुनिता डङ्गोलले एउटा भ्रष्टलाई अफिसमा राखेकी थिइन्, त्यही दिन कसम खाएको रहेछ उनले, केपी ओलीलाई धुलो चटाइदिन्छु भनेर।
जस्तो गत 23 गते जुन नरसंहार हत्या भयो, त्यस पछाडि भोलिपल्ट धरान प्रमुख हर्क साम्पाङ, मेयर हर्क साम्पाङ पनि काठमाडौँ आउनुभएको थियो।
हजुर
प्रधानमन्त्री बन्छु, यो देश खतरामा छ, अब मैले लिनुपर्छ, कसैले नलिएको अवस्थामा भनेर आइपुग्नु भयो र धेरै मान्छेले खिचडुरी पनि गरे होइन, उहाँ बन्न सक्दैन, पालिका चलाएको जस्तो हुँदैन, देश चलाउनु मुलुक चलाउनु भनेर आरोप प्रत्यारोप पनि लगाए।
हजुर हजुर।
यहाँले के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अहिले जुन तपाईँले अघि उठाउनु भयो नि विदेशीहरूको चलखेलहरू आदि उदि पनि यो मुलुकमा भएको हो कि भनेर शङ्का गरिँदैछ नि।
हो,
हर्क साम्पाङ भएको भए कसैले चलाउन सक्दैनथ्यो, यो कुराको ग्यारेन्टी म गरिदिन सक्छु। हर्क साम्पाङ भनेको देशप्रेमी मान्छे हो, मुलुक प्रेमी मान्छे हो, ऊ कसैबाट परिचालित हुँदैन। उसलाई यो मुलुकको माया छ, मुलुक चलाउँछु भन्ने हिम्मत पनि थियो होला। हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए पनि हामी स्वीकार्थ्यौँ। मेरो श्रीमतीले भन्थिन्, त्यति मात्रै होइन, मेरो छोरो अमेरिकामा छ, किन किन ड्याडी मलाई त हर्क साम्पाङ मनपर्छ भनेर अमेरिकाबाट फोन आयो।
ए
अहिलेको जेनेरेसनले त हर्क साम्पाङलाई खोजेर छ। सिम्प्लिसिटी छ, आफै भारी बोक्ने, जाने, ढुङ्गा कुट्ने, श्रम गर्ने, श्रमबाटै पार्क बनाइदिएको छ, भ्रष्टाचार गरेका छैन, मुलुकमा केही गर्छु भन्ने हिम्मत छ। त्यहाँका जनताले तपाईँ जानुहोस् भनेको थियो। ऊ प्रधानमन्त्री भइदिएको भए पनि हामी झन् खुसी हुन्थ्यौँ, हामीले केही आपत्ति थिएन।
यदि उहाँ अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएको भए यो खण्डहर बनेको जति पनि ध्वस्त भएको भौतिक संरचनाहरू, सरकारी भौतिक संरचनाहरू छन्, यिनी यहाँ अधिकांश ठाउँमा श्रमदान हुन्थ्यो होला आजको दिनमा, होइन?
हजुर, श्रमदान हुन्थ्यो। अहिले हामीलाई उहाँले बेल्चा दिएर सिंहदरबार बनाउन जाऊ, घर बस्ने बेला होइन भन्नुहुन्थ्यो, हामी जान्थ्यौँ पनि।
त्यस पछाडि उहाँले भावुक हुँदै पनि भन्नुभयो कि मलाई श्रम खानेपानी तथा श्रम मन्त्रालय दिनुभएको थियो तर मैले गरिनँ भनेर भन्नुभएको थियो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, एउटा मन्त्रालय लिएको भए पनि हुन्थ्यो, प्रधानमन्त्री हुने त उहाँको पालो आइहाल्छ नि। कार्यकारी प्रधानमन्त्रीमा पछि लडे भइगयो नि, कार्यकारी प्रधानमन्त्री बनाउनपट्टि लागौँ।
ए
यो त चुनावी सरकार 6 महिनाको लागि मन्त्री भएर के गर्नु? अहिले मन्त्री चुनावी सरकारमा बसेको मान्छे उठ्न पाउँदो रहन्छ। त्यसकारण पहिला हामी संविधान नै अर्को बनाऊँ, जनताको संविधान बनाऊँ, होइन? प्रदेशहरू खारिज गरिदिउँ, चाहिएन, भ्रष्टाचार गर्ने केन्द्रहरू खारिज गरिदिउँ, अपराधीहरूलाई लगेर जेलमा झाँकिदिउँ। अनि तपाईँले भने जस्तो गरेर हप्तामा 3 दिनसम्म सबै नेपालीले श्रम गरौँ न मुलुक बनाउनलाई। उहाँको त राम्रो कन्सेप्ट छ। म भएँ भने त म हप्तामा 2 दिन 3 दिन सबै नेपालीलाई कुटो कोदालो गराएर मुलुक बनाउनपट्टि लगाउँछु भन्ने कुरा छ। वास्तवमा हामीले सुरुमा गर्ने त्यही हो, धनी भइसकेपछि देखा जाला। त्यसकारण उहाँका धेरै कुराहरू मलाई मनपर्छन्, सायद त्यसै कारणले धरानवासीले उहाँलाई मेयर बनाएका होलान्।
कतिपय यहाँ विवादित कुराहरू पनि छन् कि उहाँ प्रधानमन्त्री बन्न लायकको पनि हुनुहुन्छ, उहाँको शिक्षा दीक्षा पनि त्यत्तिकै मात्रामा राम्रो छ होइन, पुख्तो पनि छ र उहाँको श्रमदानको कामहरू छ, अधिकांश अहिलेसम्म हेरेको 4 वर्षमा हेरेको कामहरू सबै राम्रो छ, तर उहाँको राजनीति राष्ट्रिय राजनीतिमा आउनुको लागि अलिकति डिप्लोमेसीमा कमी कमजोरी भएको हो कि भनेर पनि आलोचना गर्ने गर्छ।
होइन, आलोचना गर्नेले त्यसरी गर्छन्।
यसलाई कसरी हेर्नुहुन्छ?
मैले चिनेको हर्क साम्पाङ भनेको स्ट्रेट फरवार्ड, मनमा जे छ त्यही कुरो ड्याङ्ग भनिदिने हो।
स्ट्रेट फरवर्डले राजनीति चल्छ त?
होइन, स्ट्रेट फरवार्ड उहाँको नेचर चाहिँ मनमा जे छ त्यही कुरो भन्ने, मनमा एक थोक बाहिर अर्को कुरो गर्ने, चिल्लो घस्ने ओर्ने कुरो छैन। जे हो सत्य कुरो त्यही भन्ने हो, वास्तवमा हुनुपर्ने त्यस्तै हो। त्यो डिप्लोमेसी गरेर चिप्लो घसेर त्यो टिकाउनु पनि छैन। सत्य कुरा गरेर सत्य कुरो बुझाएर चाहिँ टिकाउनु सत्ता, अनि पो मजा आउँछ त। त्यो डिप्लोमेसीका नाममा यता र उति छलकपट गर्दैन हो। सिधा स्ट्रेट फरवर्ड मान्छे हो, पढे लेखेको मान्छे हो, विदेशमा गएर बसिसकेको मान्छे हो, संसार घुमिसकेको मान्छे हो, मुलुकमा प्रधानमन्त्रीको लागि डिजर्भिङ पर्सनालिटी हो। के थाहा भोलिका दिनमा प्रधानमन्त्रीकै कुर्सीमा बस्नुहुन्छ कि?
भनेपछि यहाँले भन्नु खोज्नुभएको अहिलेसम्म यो डिप्लोमेसी अलिक ज्यादा भएर नै यो मुलुक यो ठाउँसम्म पुगेको,
हो, डिप्लोमेसी ज्यादा भएर चाहिँ मुलुक बिग्रेको। एउटा भित्र एउटा छ, बाहिर अर्को कुरो गर्ने, भित्र कमाएर जनतालाई चुसेर आफू अरबपति हुने, तर बाहिर भन्दा चाहिँ सर्वहारा जनताको लागि, तिमी गरिबको लागि गरेको मैले भनेर झुक्क्याउने, त्यस्तो डबल स्ट्यान्डर्ड हो त्यो।
डबल स्ट्यान्डर्ड।
त्यस्तो खालको डिप्लोमेसीलाई धिक्कार छ। बरु ढुङ्गा बोक्ने र सिधा कुरा गर्ने हर्क साम्पाङलाई जय छ मेरो तर्फबाट।
भनेपछि अब आउने निर्वाचन फागुन 21 गते मिति तोकिएको छ, के यो अन्तरिम सरकारले बनाउन सक्छ त?
हजुर
जुन नेपाली सेनाको रोबरमा निगरानीमा यो अन्तरिम सरकार बनिएको छ, त्यस पछाडि यदि निर्वाचन भएन भने के हुने अवस्था देख्नुहुन्छ यहाँले?
हजुर, यसो छ, अहिलेको प्रधानमन्त्रीलाई, अहिलेको क्याबिनेटलाई ले चाह्यो भने देशमा सङ्कटकाल घोषणा गरिदिन पनि सक्छ।
ए
आर्मी शासन, आर्मीलाई लगाएर आर्मी शासन लगाइदिएर आर्मीले नि टेकओभर गर्न पनि सक्छन्, अनि चुनाव गराउन पनि सक्छन्। भाग नलिनेहरू बढारिन्छन्, भाग लिनेहरू जो आउँछन् तिनीहरू नै हुन्छन् प्रधानमन्त्री, मुलुक चलाउँछन्। जेन जेडलाई हातमा लिनु पर्यो, मिलेसम्म जेन जेडबाट चाहिँ आउन् प्रधानमन्त्री भन्ने हाम्रो इच्छा पनि छ, चाहना पनि छ।
यहाँको इच्छा चाहना
र धेरै जस्तो मन्त्रालयहरू चाहिँ उनीहरूले सम्हालुन्, किनभने उनीहरूले कहिल्यै पनि भ्रष्टाचार गर्दैनन्, उनीहरूलाई मुलुक बनाउने आइडिया पनि छ। उनीहरू भनेको चाहिँ यस मुलुकका गहना हुन्, तिनीहरूको हातमा सत्ता जानुपर्छ, गइदियोस् भन्ने मेरो भित्री कामना थियो। अब भगवान्ले सुने कि जनताले सुने कि अब ब्रह्माण्डले सुन्नु थाहा छैन, सत्ता उनीहरूको हातमा गयो, कसैले खोज्नै सक्दैन। अब खोज्ने धृष्टता नगर्नु। महेश बस्नेतको हालत होला, महेश बस्नेत अहिले दुलामा लुकेर बसेका छन् अरे। जुन बस्तीमा महेश बस्नेत बसेका छन् नि,
गुन्डु
गुन्डुतिरका बासिन्दाहरू डराइरहेछन् अरे। सबै जेनेरेसन जेडका मान्छे आएर घरमा आगो लगाइदियो भने के गर्नु? महेश बस्नेत खोज्ने क्रममा यसलाई निकालिहालौँ यहाँबाट, यसलाई बस्नै दिनु हुँदैन भन्ने कुरो छ अरे त्यहाँ। त्यही ठाउँमा लगेर केपी ओलीलाई पनि लुकाएको छ भन्ने कुरो सुनिँदैछ। त्यसकारण त्यहाँका बासिन्दाहरूमा चिन्ता छ अरे, घर डढ्छ कि भन्ने कुरा। त्यो हविगत हुन्छ अहिलेको जेनेरेसन जेडलाई कसैले अन्डरमाइन नगर्नु, फुटाउने कोसिस पनि नगर्नु, किनभने उनीहरूसँग अरू जेनेरेसन पनि जोडिसके, उनीहरूले त विश्वभरिबाट मान्यतै प्राप्त गरिसके त।
जस्तो यहाँ हामीले नेपाली राजनीतिलाई हेर्दाखेरि यस्तो खालको विद्रोह भए 46 सालको 62 63को यहाँ हेर्दाखेरि यस्तो खालको विद्रोहमा संविधानलाई मानेर अगाडि बढेको कहीँ पनि छैन। तर यसपालि चाहिँ संविधानलाई बचाएर मानेर अगाडि बढेको, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यतिखेरै तत्कालीन अवस्थामा यो 23 र 24 गतेको तत्कालीन अवस्थामै जेनजीले मोनिटरिङ गरेर तत्काल संसदलाई बोलाएर चाहिँ नि संशोधन गरेको भए के हुन्थ्यो?
होइन, यस्तो भयो, यो वास्तवमा यो संविधानलाई कुल्चिने काम चाहिँ यिनीहरूले नै गरे। किनभने संविधानको कुनै पनि धारामा स्कुलको झोला बोकेको, स्कुलको ड्रेस लगाएका साना भाइ बहिनीहरूलाई उनीहरूको माग पनि केही छैन, त्यही फेसबुक चलाउन दिनु, भ्रष्टाचार नगर्नु भने मात्रै छ।
हो,
यसो ब्यानर लिएर उभिएका छन्, गोली हानेर मार्ने भनेपछि यो संविधान त्यही दिन सकियो, त्यही दिन सकियो। अहिले यो संविधान भनेको कालो संविधान, जनताले मन नपराएको। अब संविधान संशोधन गरेर, रिराइट गरेर मुलुक देशभरिका मान्छेले कार्यकारी प्रधानमन्त्री छान्न पाउने, यो प्रदेश सभाहरू खारिज गरिदिने, शक्तिशाली आयोग बनाएर भ्रष्टाचारीहरूलाई कोच्ने, शक्तिशाली आयोग बनेर ज्यानमाराहरूलाई जसरी यिनीहरूले गरिबका जनताका छोराछोरीलाई गोली हानेका छन् त्यसको सजाय यिनीहरूलाई जेलका काल कोठरीमा लगेर जेलभित्रको पनि सेलभित्र हालेर यिनीहरूलाई कोच्नुपर्छ यिनीहरूलाई।
हामी अन्ततिर छौँ, यही कुरालाई जोडेर तपाईँलाई अलिकति सजिलो पनि हुन्छ।
हजुर
संविधानको कुरालाई लिएर यहाँका संसदीय व्यवस्थाका जति पनि नेता पार्टीहरू छन् यिनीहरूले नै संविधान उल्लङ्घन गरेको देखियो।
हजुर
विगतलाई हेर्ने हो भने रुक्माङ्गद कटिवाल र प्रचण्डको हेर्ने हो भने, रामवरण यादवको हेर्ने हो भने, विद्यादेवी भण्डारी र तपाईँको चाहिँ केपी ओलीको संसद विघटनलाई हेर्ने हो भने उहाँहरूले संविधानलाई कुल्चेर अगाडि बढ्दाखेरि चाहिँ हुने, तर जेनजीले भन्दाखेरि चाहिँ संविधान बचाउनुपर्छ, यो कस्तो खालको प्रवृत्ति तपाईँले के देख्नुहुन्छ?
हजुर, सधैँ यिनीहरूले नै उल्लङ्घन हो हो हो, अहिले चाहिँ हुँदैन, नहुने हो, त्यो डबल स्ट्यान्डर्ड भयो। त्यसकारण जेनजीले एकदमै केयरफुल्ली हुनु र यतिका मिडिया थ्रुबाट तपाईँहरूसम्म कुरो आइहाल्छ, तपाईँहरूसम्म आउने बित्तिकै विश्वभरि पुर्याइहाल्नुहुन्छ। यो संविधान खारिज गर्नु, यो संविधान रहिरह्यो भनेर यही चुनाव प्रणाली रहिराख्यो भने यिनै दल विशेषहरू आउँछन् भोलि, उनीहरू एक ढिक्का भएर चुनाव जितेर आउँछन् अनि आएर तपाईँहरूलाई छानी छानी जेलमा लगेर हाल्छन्। त्यसकारण यिनीहरू कहिल्यै पनि उठ्न नसक्ने गरेर संविधान संशोधन गर्नु, देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्नु, सानो क्याबिनेट छान्नु, त्योभन्दा अगाडि शक्तिशाली आयोग बनाएर ज्यानमाराहरूलाई र भ्रष्टाचारीहरूलाई जेलमा कोच्नु, ताकि उनीहरू भविष्यमा हुने इलेक्सनमा उठ्नै नसकुन्।
हामी अन्तमा छौँ। यहाँलाई दुईटा प्रश्न एउटैमा जोडेर तपाईँलाई सोध्छु।
हजुर,
सेनाको भूमिका कस्तो थियो, कस्तो भयो र अबको देशले लिनुपर्ने निकास के के हो छोटकरीमा?
सेनाको भूमिका असाध्यै राम्रो, एप्रिसिएट गर्ने खालको थियो। सेनालाई हामी त्यस अर्थमा सेना चाहिन्छ, नेपालमा चाहिँदो रहेछ भन्ने कुरा प्रमाणित गर्नुभयो। हुन त एकजना त्यो रासोपाको एउटा स्वर्णिम वाग्ले भन्नेले सेना सेना चाहिँदैन, घटाउ सटाउ के के भन्दै थियो, भारततिरै गाभौँ भन्ने कुरा पनि गर्दै थिए। सेना चाहिन्छ, सेनाको एकदम राम्रो भूमिका थियो र सेनाले अहिलेको सरकारलाई पूर्ण सहयोग गरिदिनु, यो जेनजेडको रगतबाट, प्रत्येक थोपा रगतबाट बनेको सरकार हो, यसलाई पूर्ण सहयोग गरिदिनु, आवश्यक पऱ्यो भने सङ्कटकाल लाउने हो कि सेना सेना अगाडि बढ्दा हुन्छ। निकास भनेको जेनजेडको एकता, उहाँहरूलाई हामीले दिने आशीर्वाद, विश्वभरिबाट उहाँहरूले लिने समर्थन र मुलुकको सुन्दर भविष्य, निकासै हो।
निकास यही हो। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि मनमा लागेका कुराहरू प्रष्टसँग भन्न पाएँ र कुनै माध्यमबाट जेनजेडसम्म पुर्याइदिनु, उनीहरूको एकजनासँग पुग्यो भने उनीहरूको च्यानलबाट विश्वभरि गइ नै हाल्छ।